ताजिकिस्तान।
ताजिकिस्तान एमन राम्रो छ है, खतरा एमन। कहिले काहीँ राम्रै खेला जस्तो गर्छन्, खै के हो कुरै बुझिरहेको छैन नेपालको गेम के होइन। गेम कहिले काहीँ हामीले हेर्छौँ, राम्रै खेलेर लाग्छ क्या। लगभग यहाँ 8 घन्टा प्र्याक्टिस गर्छन् होइन, त्यसपछि त्यही अनुसारको खाना त्यही अनुसार 8 घन्टा ननस्टप प्र्याक्टिस गर्छन्। त्यो पनि जिम सिम जान्छन्, क्लब जान्छन् सबै।
अनि
यहाँ त अब स्कुलबाट सानैबाट गर्छ नि त यिनीहरूको त। अनि
अनि यिनीहरूको त्यो बल भेटेपछि त्यो हुन्छ नि, त्यो लेग मुभ हेर्नु न,
थाकेको जस्तै देखिँदैन कि यिनीहरूको।
कस्तो त्यो के त्यो हुन्छ नि, त्यो चिता दौडिन्छ नि त्यस्तो स्टाइलमा दौडिन्छन् कि होइन। होइन।
नमस्कार, स्वागत छ यहाँलाई गोलनेपाल.कममा। हामी प्रत्यक्ष प्रसारणमा फेरि पनि जुटिसकेका छौँ। आज हामी यहाँ ओसाकाबाट यहाँहरूको लागि सिधा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, तर नतिजा हाम्रो पक्षमा छैन। 4-0 गोलले हामी पछाडि रहेका छौँ। 4-0, हजुर 4-0। र यदि तपाईँ भर्खरै मात्रै हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। नेपाल 0, हनान युनिभर्सिटी 4। हामी जापानमा रहेका छौँ, ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यहाँहरूको लागि। र नेपालले अब आउने जुन एसियन कपको लागि ताजिकिस्तानसँग हुने खेलको लागि यो तयारी स्वरूप हामी जापान आएका हौँ। र जापान आएर आज यो चौथो म्याच हो र आजको खेलमा पहिलो हाफ सकिसकेको छ र पहिलो हाफमा हामीले 4 गोल कन्सिड गरिसकेका छौँ। गोलनेपाल.कम हामी यहाँ सिधा ओसाकाबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। र दोस्रो हाफको खेल केही समयमा सुरु हुँदैछ। आज नेपालले पहिलो रोजाइको खेलाडीहरू उतारेको थियो। त्यस हिजो जुन भएको खेलमा अमिटी स्पोर्ट्स क्लबसँग नेपालले आफ्नो दोस्रो रोजाइका खेलाडीहरू मैदानमा उतारेको थियो र हिजोको खेल 4-0 गोलले हामी पराजित भएका थियौँ। तर आजको खेलमा पहिलो हाफमा नै हनान युनिभर्सिटीले 4-0 गोलले अग्रता लिइसकेको छ। निकै राम्रो खेल उनीहरूको तर्फबाट, बल मुभमेन्ट, पासिङ र स्कोरिङ पोइन्ट अफ भ्यू त्यो सो गुड, निकै राम्रो खेल। हाम्रो नेपाली खेलाडीहरूले धेरै कुरा सिक्न जरुरी छ। र अब केही समय पश्चात दोस्रो हाफको खेल सुरु हुनेछ र हामी तपाईँहरूलाई आग्रह गर्दैछौँ, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामीसँग लाइभ हामी ओसाकाबाट यहाँहरूको लागि प्रत्यक्ष प्रसारणमा रहेका छौँ। हनान युनिभर्सिटी सेतो जर्सीमा रहेको छ भने नेपाल राष्ट्रिय टोली रातो जर्सीमा रहेको छ र यो ग्रिन सकाई यो ठुलो कम्प्लेक्स रहेको छ। हाम्रो लागि, नेपालको लागि सपनै हुन्छ, किनभने यहाँ रहेको ग्राउन्ड, यहाँ रहेको फेसिलिटिजहरू, 17वटा ग्राउन्ड, हाम्रो एकजना यहाँ नेपाली समर्थकले हामीलाई जानकारी दिनुभयो, 17वटा फुटबल ग्राउन्ड, सेपरेट तपाईँको डर्मिटोरिजहरू, यसै गरी फुटसल कोर्ट, यस्तो कुराहरू हाम्रो सरकारको कुरै नगरौँ या जोसँग जो जो कन्सर्न अथोरिटिजहरू हुनुहुन्छ, कमसेकम उहाँहरूले यति धेरै देशहरू घुम्नुभएका हुन्छन्, उहाँहरूले देखेको पनि हुन्छ। तर हामी त्यही कुरा आएर सानै स्केलमा पनि हामी किन गर्न सक्दैनौँ? होला हामीले यही तरिकाको त्यहाँ गर्न नसकौँला, तर पनि केही सानो स्केलमा त गर्न सक्छौँ नि। अहिलेसम्म हामीसँग एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको एउटा स्टेडियम छैन, खेलाडीहरूको लागि रोजगारीको कुनै सुनिश्चितता छैन। कसरी खेल्छन् खेलाडीहरू तपाईँ भन्नुहोस् त? लिग भएको छैन 3 वर्षदेखि। युथ फुटबल एकाडेमीको कन्सेप्ट हाम्रोमा आएकै छैन। बल्ल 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 एक दुईवटा कुराहरू, एक दुईवटा एकाडेमीहरू बल्ल सुरु हुँदैछ। अनि हामी जापानको राष्ट्रिय टिमसँग त के, युनिभर्सिटीसँग पनि हामी कम्पिट गर्न सक्दैनौँ। गोलनेपाल.कम हामी ओसाकाबाट बोलिरहेका छौँ यहाँहरूको लागि। र अब दोस्रो हाफको खेल सुरु हुन लागेको छ, हामीसँग रहनुहोला। र हनान युनिभर्सिटी र नेपाल बीचको खेल हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
पशुपतिनाथ की जय हामी यहाँ गुन्जयमान सुन्यौँ र पशुपतिनाथले हामीलाई सहयोग गर्नुहुन्छ कि हुँदैन अब त्यो चाहिँ हामी दोस्रो हाफमा हेर्न बाँकी छ, किनभने पहिला हाफमा 4 गोल हामी कन्सिड गरिसकेका छौँ र पशुपतिनाथले हामीलाई 4 गोलको बदलामा केही गोलहरू हामीलाई अवश्य पनि दिनुहोला, हाम्रो यही कामना छ। र अब दोस्रो हाफको खेल केही समयमा सुरु हुँदैछ। र यदि तपाईँ हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएको छ भने कृपया भिडियो सेयर गर्न नभुल्नुहोला, आफ्नो साथीहरूलाई पनि देखाउनुहोस् र कमेन्ट गर्न नभुल्नुहोला कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ। नेपालबाट खेल्ने खेलाडीहरूलाई तपाईँलाई हामीले भनिसक्यौँ, फेरि पनि तपाईँलाई हामी दोहोऱ्याएर भन्छौँ। नवेक श्रेष्ठ, अञ्जन विष्ट, सुजल श्रेष्ठ, भरत खवास, विशाल राई, यसै गरी हेमन गुरुङ, अनन्त थापा, कमल श्रेष्ठ, देवेन्द्र तामाङ, विराज महर्जन र गोलरक्षक विकेश पुथु रहेका छन्। विमल घरती मगरलाई पहिलो हाफमा स्थानान्तरण गरिसकेको छ। एउटा कुरा हाम्रो तर्फ हाम्रो नेपालबाट खेल्ने खेलाडीहरू रोहित चन्द, यसै गरी किरण चेम्जोङ र जगजित श्रेष्ठ अस्ट्रेलियामा, यसै गरी इन्डोनेसिया र मालदिप्समा खेलिरहेका छन्। तर पनि हाम्रो यो राष्ट्रिय टोली हो, राष्ट्रिय टोली केही बलियो हुनुपर्ने हाम्रो सबैको मान्यता हो, तर पनि हामी यहाँ देखिरहेका छौँ। 4-0 को नतिजा, दोस्रो हाफको खेल सुरु भएको छ र बल बाहिर गएको छ। यहाँ थ्रो प्राप्त गरेको छ नेपालले। यो अर्को थ्रो नेपालको लागि। नेपाल 4-0 गोलले पछाडि रहेको छ। हेमन गुरुङ, त्यहाँ देवेन्द्र तामाङले बल फुत्काए, काउन्टर मुभ यहाँ हनान युनिभर्सिटीको लागि डेन्जरस हुन सक्छ, तर अर्को चान्स अझै पनि। राम्रो बचाउ यहाँ यसपटक दबावमा छ सुजल श्रेष्ठ, तर निकै स्लो सुजल श्रेष्ठ। विशाल राईले फल गरेका छन्। फ्री किक प्राप्त गरेको छ हनान युनिभर्सिटीले। राम्रो पोजिसनमा फ्री किक प्राप्त गरेको छ। हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, सिधा ओसाकाबाट हामी बोलिरहेका छौँ। हाम्रो अहिलेको प्रत्यक्ष प्रसारण कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। फ्री किक, हेमनको क्लियरेन्स, भरत खवास बलको लागि पुगेका थिए तर उनले बल भेट्न सकेनन्। अझ पनि हनान युनिभर्सिटीका खेलाडीहरूको खुट्टामा बल रहेको छ। यो राम्रो क्रस, तर त्यहाँ कोही पनि खेलाडीहरू पुग्न सकेनन् र बल बाहिर गएको छ थ्रोइङको लागि। हनान युनिभर्सिटी 4 नेपाल 0। पहिलो हाफ सकिएको छ र दोस्रो हाफको भर्खरै मात्र खेल सुरु भएको छ। 3 मिनटको समय। त्यहाँ कमल श्रेष्ठ बल क्लियर गर्न सकेनन्, बल बाहिर गएको छ। जापानिज प्रशिक्षक कोजीलाई हामी त्यहाँ देखिरहेका छौँ, त्यति सन्तुष्ट देखिँदैनन्। दबावमा राखिरहेको छ हनान युनिभर्सिटीले नेपाललाई। 4-0 गोलले अगाडि रहेको छ हनान युनिभर्सिटी। तपाईँहरू अपोनेन्ट टिमको खेलाडीको खुट्टामा हेर्नुहोस्, बल कन्ट्रोल हेर्नुहोस्, यति स्विफ्ट, कस्तो राम्रो बल कन्ट्रोल छ। त्यही कुरा हाम्रो नेपाली खेलाडीहरूमा हामी देख्दैनौँ। तर पनि अब उनीहरूले सक्ने हामीले नसक्ने भन्ने कुरा त हुँदैन। के कुराले हामी पछाडि रहेका छौँ, यो कुराहरू हाम्रो कन्सर्न अथोरिटिज, अफिसियल्स र टेक्निकल पिपलहरूले हेर्न जरुरी छ। यो काउन्टर मुभ हुन सक्छ। विशाल राई सपोर्टको खोजीमा रहेका छन्, उनको राम्रो पास तर बुझ्न सकेनन् नवयुग श्रेष्ठले।
आइज आइज बिचमा बिचमा हुन्छ, बिचबाट आएको हुन्छ कि सुन्नु त कन्ट्रोलमा राम्रो छ नि।
फेरि पनि काउन्टर मुभमा थियो हनान युनिभर्सिटी, तर विराज महर्जनले बल त्यहाँ क्लियर गर्न खोजे।
र थ्रो प्राप्त गरेको छ हनान युनिभर्सिटीले। र अर्को पनि जानकारी तपाईँहरूलाई, आजबाट अन्डर 15 च्याम्पियनसिप काठमाडौँमा सुरु हुँदैछ र अहिले बङ्गलादेश र श्रीलङ्का बीचको खेल जारी रहेको छ। नविक श्रेष्ठ, हनान युनिभर्सिटी 4 नेपाल 0। दोस्रो हाफको 50 मिनटको खेल जारी रहेको छ। अनन्त तामाङ उनले बल त खोसेका थिए तर त्यहाँ कोही पनि नेपाली खेलाडीहरू छैनन्। यो काउन्टर मुभ हुन सक्छ। यो हाम्रो सेन्ट्रल मिडफिल्ड निकै हलो छ, त्यहाँ कोही पनि खेलाडीहरू हामी देख्दैनौँ र पोजिसनल प्ले एकदमै ल्याकिङ देखिन्छ नेपाली खेलाडीहरूमा, आफ्नो पोजिसनमा रहेर खेल खेल्दैनन्। र यो क्रसमा यसपटक विकेश कुथुले सजिलै बल समातेका छन्। त्यहाँ फाउल फेरि पनि।
एडिट गर्न सकिनँ अहिले।
गोलनेपाल.com ओसाकाबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो मैत्रीपूर्ण खेल हो र हामी ताजिकिस्तानसँग हुने खेलको लागि तयारी स्वरूप जापान टिम आएको छ र यहाँ लगातार हरेक दिन जसो मैत्रीपूर्ण खेलहरू खेलिरहेको छ। भोलि नेपालले भिसेल कोबे अन्डर 18सँग म्याच खेल्दैछ र आज हामी ओसाकामा यो ग्रिन सकाई भन्ने स्थानमा हनान युनिभर्सिटीसँग म्याच खेलिरहेका छौँ। पहिलो हाफमा 4-0 गोलले अगाडि रहेको छ र यहाँ फ्रिकिक र निकै माथि प्रहार गरिएको छ।
जर्सी नम्बर 95 85
के लाग्छ, के नेपालले खेलमा गोल फर्काउन सक्ला? के भन्नुहुन्छ? कमेन्ट गर्न नभुल्नुहोला। हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, सिधा ओसाकाबाट हामी बोलिरहेका छौँ। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लामो किक, सुजलको हेडर, सुजलले भेटाउन सकेनन् त्यहाँ बल।
खाना बेलुका 7 बजी अब
राम्रो चान्स हनान युनिभर्सिटीको काउन्टर मुभ, अझै पनि चान्स रहेको छ हनानको लागि। 4-0 गोलले अगाडि रहेको छ र नेपालले खासै मुभहरू बनाउन सके भनौँ एउटा पनि मुभहरू हामी देखिरहेका छैनौँ। अर्को डेन्जरस मुभ हनानको तर्फबाट, ओ फाउल, अनन्त तामाङले येलो कार्ड प्राप्त गरेका छन्। यहाँ 52 मिनटको खेलमा अनन्त तामाङ येलो कार्डेड भएका छन्। उनको खराब ट्याकल, फ्री किक प्राप्त गरेको छ हनान युनिभर्सिटीले। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट बक्समा आफ्नो नाम, ठेगाना र तपाईँहरूको कुनै सन्देश केही छ भने लेख्न सक्नुहुन्छ। हामीसँग नेत्र खड्काजी हुनुहुन्छ, यसै गरी प्रबल खैजुजी, यसै गरी राइनी रश्मिजी फेसबुकबाट भन्दै हुनुहुन्छ, खड्का गोकर्णजी हामीलाई प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएको छ। यहाँ फ्री किक हनानको, यसै गरी जयराम राई ओमानबाट। ओ beautiful goal, what a goal, what a goal! तपाईँले हेर्नुभयो फ्री किक, यस्तो राम्रो प्रहार, यस्तो राम्रो प्रहार गोलरक्षक विकेश कुथुले प्रयास त गरेका थिए तर सफल हुन सकेनन्।
5 नै स्ट्यान्डर्डै भयो।
54 मिनट खेलमा हनान युनिभर्सिटीले अर्को गोल गरेको छ। नेपाल 5-0 गोलले पछाडि रह्यो र हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ हनान युनिभर्सिटी 5 नेपाल 0।
र यो त्यति राम्रो देखेनौँ हामीले यहाँ। Free kick position, wall setup त्यति राम्रो देखिएन। फलस्वरूप नेपालले अर्को गोल खान बाध्य भयो।
तर दौडेको होइन।
हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ गोलरक्षक प्रशिक्षक उज्जवल मानन्दर। सन्तुष्ट देखिँदैनन् त्यहाँ विपक्षी खेलाडीहरूको दबाब, गोलरक्षकको त्यति राम्रो आज प्रदर्शन भइरहेको छैन र सायद यहाँ गोलरक्षक परिवर्तन गरिनेछ। विशाल श्रेष्ठ मैदानभित्र प्रवेश गर्नेछन्। हनान युनिभर्सिटी 5, नेपाल 0। नेपालको मिडफिल्ड लाइन निकै हलो देखिन्छ, सपोर्ट भएन र जुन डिफेन्डर्स र फ्रन्ट लाइनमा हुनुपर्ने भूमिका हामी देख्दैनौँ। मिडफिल्डरको ब्रिलियन्ट फ्री हेडर, राम्रो चान्स रहेको थियो, तर यसपटक भने नेपालले गोल खानबाट बचेको छ। हेडर थोरै माथि गयो। खेलाडीले मैले घामले गर्दा देखिनँ भनेर आफ्नो साथीहरूलाई भनिरहेका थिए र यसपटक भने पशुपतिनाथलाई होइन, घामलाई धन्यवाद दिनुपर्छ हामीले। र यहाँ गोल किक, गोलरक्षक विकेश कुथु प्रहार गर्न लागिरहेका छन्। नेपाल 0, हनान युनिभर्सिटी 5। एउटा पनि अटेम्प्ट या फ्रन्ट लाइनरहरूले जुन एरियल बलमा च्यालेन्ज गरिरहेका छैनन्, त्यो राम्रो स्थिति होइन। बलको लागि फाइट गर्न जरुरी छ।
छैन, भइरहेछ। होइन, यसमा हो, त्यही पछाडि जुन हाम्रो अर्को आएको नि, त्यही त्यो जुन उहाँहरूको खेलाडीहरू बस्नुहुन्छ नि, त्यही हो नि।
नविक श्रेष्ठ, अञ्जन विष्ट मिस पास, विशाल राई,
बरन्डाबाट पारी बरन्डा
हेमनको पास भरतको लागि सुजल श्रेष्ठ सपोर्ट खोज्दैछन्। उनको पास विराज महर्जनलाई, विराज महर्जनले क्रस गर्न जरुरी छ, तर उनले क्रस गर्न जरुरत छ, उनी ढिलो भइसके।
पछाडि
उनले पास सुजलको लागि, अफसाइड पोजिसनमा रहे भरत खवास। हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी सिधा ओसाकाबाट हामी कमेन्ट्री गरिरहेका छौँ। हामी केही समय पश्चात हामी यहाँ आउनुभएका नेपाली समर्थकहरूसँग पनि कुराकानी गर्नेछौँ। golnepal.com को यो लाइभ प्रत्यक्ष प्रसारण हेर्दै गर्नुहोला।
पास पास
सुजलको क्रस थियो, तर जापानिज डिफेन्डर्सहरूलाई कुनै समस्या भएन त्यहाँ र बल बाहिर गएको छ। नेपालले थ्रो प्राप्त गरेको छ। 57 मिनटको खेल जारी, नेपाल 0, हनान युनिभर्सिटी 5। र जति पनि हामीलाई हेरिराख्नुहुने दर्शकहरू हुनुहुन्छ, हाम्रो गोल नेपालको सोसियल मिडिया च्यानल्स, यसै गरी golnepal.com, यसै गरी जति पनि हाम्रो च्यानल्सहरूमा हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। तपाईँलाई यो हाम्रो यो लाइभ प्रसारण बाहेक खेलाडीहरूको प्रदर्शन कस्तो लागिरहेको छ, हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट बक्समा नेपालको खेल तपाईँलाई कस्तो लागिरहेको छ, के चित्त बुझ्दो छ? ओ अञ्जन विष्ट त्यति त्यहाँ कन्फिडेन्ट देखिएनन्, बल फुस्काए, काउन्टर मुभ, डेन्जरस मुभ यहाँ हनान बल लिएर अगाडि बढ्दैछन् हनानका खेलाडी र चारजना नेपाली समर्थक डिफेन्डर्सहरू त रहेका छन्। राम्रो बचाउ त्यहाँ देवेन्द्र तामाङको स्लाइड, बल बाहिर गएको छ।
हजुर हजुर,
golnepal.com ओसाकाबाट हामी
एक राउन्ड पुरै घुमेपछि अर्को साइडमा
प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यहाँहरूको लागि हामीलाई कमेन्ट गर्नुहोला, तपाईँलाई नेपालको खेल कस्तो लागिरहेको छ।
कमान्डो चाहिँ
अझै पनि हनानका खेलाडीहरूको खुट्टामा बल रहेको छ, यहाँ राम्रो चान्स रहेको छ। वो ब्युटिफुल, तर त्यस्तै राम्रो बचाउ गोलरक्षक विकेश कुथुको। कर्नर किक हनान युनिभर्सिटीको,
उता पुरा एक राउन्ड घुमेर आउनु।
यहाँ कर्नर प्राप्त गरेको छ। नेपाल 5-0 गोलले पछाडि रहेको छ र यो टुरमा नेपालले सबैभन्दा धेरै कन्सिड गरेको खेल आज नै हो, अहिलेसम्म अझै पनि समय बाँकी रहेको छ। त्यहाँ खेलाडी अझै पनि परिवर्तन हुन सक्छन्। सुमन लामा मैदानभित्र प्रवेश गर्न खोजिरहेका छन् र यहाँ हनानका तर्फबाट तपाईँलाई हामीले यो जानकारी दिन्छौँ कि जति पनि गोल नेपालको यो लाइभ स्ट्रिमिङ तपाईँहरूले प्रसारण गर्न पाउनुहुन्न र तपाईँले यदि प्रसारण गर्न चाहनुहुन्छ भने कृपया हामीलाई इमेल गर्नुपर्ने हुन्छ र कपिराइट्स हामीसँग मात्रै आइरहेको छ अहिलेको खेलको लागि। कृपया त्यसकारण कसैले पनि युट्युबमा पब्लिस नगर्नुहोला। र यतिखेर नेपाल 5-0 गोलले पछाडि रहेको छ। हामीसँग निकै समय बाँकी रहेको छ। 59 मिनटको खेल जारी रहेको छ। हो, यो चान्स हुन सक्छ यहाँ हनानको तर्फबाट। ब्युटिफुल सट, तर क्रस बारमा लाग्दै बल बाहिर गएको छ। नेपाली डिफेन्डर्सहरू त्यति कन्फिडेन्ट छैनन् यहाँ।
बलको कामै त्यति बललाई जति हेर्छ राम्रो।
आफ्नो बल मार्किङ हामीले त्यति प्रपर देखिरहेका छैनौँ र यहाँ खेलाडी परिवर्तन हुन लागिरहेको छ।
खतरा छन् केटाहरू।
र तपाईँलाई के लाग्छ? तपाईँहरू कमेन्ट गर्न नभुल्नुहोला।
दौडेको के पुरा त्यसको मुभ के
सुजल श्रेष्ठ मैदान बाहिर निस्केका छन्। यसै गरी सुमन लामा 60 मिनटको खेलमा सुजल श्रेष्ठ मैदान बाहिर निस्केका छन्। सुमन लामा मैदानभित्र प्रवेश गरेका छन्।
हेर्नु न 17 नम्बर के देखिन्छ यसो चान्स त्यो जस्तो लाग्ने उयोहरू
विकेश कुतीको प्रहार, भरत खवास त्यहाँ फल गरेका छन्। भरत खवास निकै रफ खेलिरहेका छन्। उनको धेरै जसो मुभहरूमा हामी यहाँ फल देखिरहेका छौँ। के सम्हालेर खेल्नुपर्छ र हामी महत्त्वपूर्ण खेल ताजिकिस्तानसँग खेलिरहेका छौँ र हामी यहाँ प्रिपेरेटोरी एउटा तयारी स्वरूप हामी यहाँ आएका हौँ। हामीले धेरै कुराहरू सिक्नुपर्छ यहाँ। खेल मात्र होइन, डिसिप्लिन होइन, रेस्पेक्ट भन्ने कुराहरू पनि हाम्रो नेपालीहरू सबै, म पनि सबै हामी नेपालीले सिक्नुपर्छ, जुन कुरा हामीले जापानमा देखेका छौँ। यहाँ विशाल राई खेलेका छन् भरतसँग, तर भरत स्लो देखिए। एउटा कुरा भन्नुपर्छ कि हामीले नेपालले के कुरामा लगानी बढाउनुपर्छ, जस्तो फिजिकल ट्रेनरहरू राख्ने, हामीले खेलाडीहरूलाई फिट कसरी राख्ने, 365 दिन नै उनीहरूलाई फिट राख्ने कार्यक्रमहरू हामीले बनाउनुपर्छ। त्यो हामीमा छैन। र जुन लिग फुटबल नभइसके पश्चात, लिग नभएपछि उनीहरू बारम्बार या उनीहरू खेल खेलिरहेका हुँदैन। राम्रो चान्स हुनसक्छ नवयुग श्रेष्ठ,
नाइस ट्राई
तर
एनिवे होइन
उनको प्रहार निकै माथि।
नाइस।
गोलनेपाल.com यहाँहरूको लागि हामी प्रत्यक्ष प्रसारणमा छौँ, सिधा ओसाकाबाट बोलिरहेका छौँ। र हामीले भर्खरै केही जानकारी पनि पाएका थियौँ कि यस्तै युनिभर्सिटीबाट राष्ट्रिय टोली, जापानको राष्ट्रिय टोलीमा पनि खेलाडीहरू जाने गर्दछन्। त्यसकारण युनिभर्सिटीको टिमहरू निकै राम्रा टिमहरू हुन्, कमजोर टिम पक्का पनि होइन। हनान युनिभर्सिटी 5, नेपाल 0।
पाँचवटा हो अहिलेसम्म हाम्रो हो नि फेरि हानेको केटाहरूले खतरा हानेको छन्, 5 गोलसम्म हानेको छन्, ए खाएन होला के हो केटाहरू नै
र हाम्रा खेलाडीहरू निकै थकित देखिन्छन्, जापानिज खेलाडीहरू थकित देखिँदैनन्।
5 हानिसक्यो, अब कतिवटा हान्ने
हो, निकै राम्रो चान्स हुन सक्छ यहाँ, तर प्रपर मार्किङ छैन यहाँ। खेलाडीहरू
एउटा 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 बिमालाई त फर्क्यो, एउटा हेरेर
क्लुलेस, एउटा होपलेस देखिन्छन् यहाँ। अर्को कर्नर किक प्राप्त गरेको छ हनान युनिभर्सिटीले। र हामीलाई कमेन्ट गर्नुहोस्, तपाईँहरूको हामी नामहरू लिने प्रयास गर्नेछौँ। तेन्जिङ पुन मगर हामीलाई हेर्दै हुनुहुन्छ, यसै गरी जनकजी, यसै गरी दुर्गा सुवेदी ले सोधिराख्नु भएको छ। विमल स्थानान्तरण भइसकेको छ। कविन्द्र बस्याल, यसै गरी उमित छेत्रीजी हामीलाई हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तिमी बिनाको जीवन भन्दै हुनुहुन्छ। ल ल, राम्रो राम्रो छैन, हामी 5 गोलले पछाडि रहेका छौँ। र यहाँ अर्को प्रयास थियो, बल बाहिर गएको छ र गोल किक। अनिलजी, क्रिकेट र फुटबललाई त्यसरी कम्पेयर गर्न मिल्दैन। क्रिकेट क्रिकेट हो, football football. It's a two different game, two different discipline. So धेरै कुराहरू फुटबल र क्रिकेटमा फरक हुन्छन् र यहाँ खेलाडी परिवर्तन हुन लागेको हामीले सङ्केत पाएका छौँ। सुनिल बाल मैदानभित्र प्रवेश गर्नेछन् र नविक श्रेष्ठ मैदान बाहिर निस्केका छन्।
63-64 मिनटको खेलमा नविक श्रेष्ठ बाहिर, सुनिल बाल मैदानभित्र प्रवेश गरेका छौँ। फेरि पनि नविक श्रेष्ठ बाहिर, सुनिल बाल मैदानभित्र प्रवेश र गोलकिक अञ्जन विष्ट,
त्यस्तो उनीहरूको हेडर हेडरले आफ्नै मान्छेलाई सायद पास दिन्छ है, होइन?
यसै गरी विशाल राईको हेडर।
उनीहरूको हेडबाट आफ्नै मान्छेलाई पास दिन्छ होइन, हाम्रो हेड हावामा हान्ने जस्तो लाग्छ।
र यहाँलाई के लाग्छ के नेपालले फुटबलमा हामी विकास गर्न सक्छौँ यही तरिकाको तयारी, यस्तै तरिकाको फुटबलले? के लाग्छ कमेन्ट गर्नुहोला। नेपालको खेल यहाँलाई कस्तो लागिरहेको छ? सुमन लामा फ्रेस ब्लड हामी देखिरहेका छौँ यहाँ मैदानमा। कमल हेमनको ब्याक पास, आनन्द तामाङ र केही सुधारेको खेल हामी यहाँ देखिरहेका छौँ, तर ढिलो भइसकेको छ। 5 गोल कन्सिड भइसकेको छ। देवेन्द्रको पास सुनिल बालको लागि, अञ्जन विष्टको पास विराजको लागि थियो, तर बल बाहिर गएको छ। हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, सिधा ओसाकाबाट हामी बोलिरहेका छौँ यहाँहरूको लागि। golnepal.com बोलेर खेल्नु भनेर हामी यहाँ सुनिरहेका छौँ। राजुकाजी साक्य, साउदीबाट दिलीप छेत्री हामीलाई हेर्दै हुनुहुन्छ। प्रितम लिम्बू अहिलेसम्म कति कति गोल भयो भन्दै हुनुहुन्छ। हनान युनिभर्सिटी 5, नेपाल 0। यसै गरी हाम्रोमा राम्रो एकाडेमीहरू छैन भन्नु सही कुरा हो।
गोलकिपर चाहिँ
र यहाँ खेलाडी परिवर्तन नेपालको तर्फबाट गोलरक्षक विकेश कुथु मैदान बाहिर निस्कँदैछन्। विशाल श्रेष्ठ मैदानभित्र भर्खरै मात्र प्रवेश गरेका छन्। हेमन, त्यहाँ खेलाडी घाइते भएका छन्। विराज मैदानमा लडिरहेको हामी देखिरहेका छौँ, उनको खुट्टामा चोट लागेको हुनुपर्छ सायद। हेमन र बल बाहिर फालिदिएका छन् हेमनले। त्यहाँ विराज महर्जन घाइते देखिन्छन्।
म त त्यही नै।
ओसाकाबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। त्यहाँ विराज महर्जन घाइते भएका छन्। Team physio doctor Raju Dangol treat गर्नको लागि हामी त्यहाँ देखिरहेका छौँ विराज महर्जन। के लाग्छ, एउटा कुरा यहाँलाई हामी सोध्न चाहन्छौँ, भौतिक पूर्वाधारले खेलको विकास गर्छ कि गर्दैन? यहाँलाई के लाग्छ कमेन्ट गर्नुहोला। भौतिक पूर्वाधार हुँदैमा खेलको विकास हुन्छ कि हुँदैन, या अरू अन्य कुराहरू के के कुराहरू चाहिन्छन् जस्तो लाग्छ यहाँलाई? कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट गर्नुहोला आफ्नो नाम ठेगाना। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ सिधा ओसाकाबाट golnepal.com, यसै गरी tv.golnepal.com र अन्य च्यानलहरू गोल नेपाल फेसबुक च्यानल र ट्विटरमा यहाँ जोडिन सक्नुहुन्छ। र हामीले बारम्बार भनिरहेका छौँ, तपाईँले यो स्ट्रिमिङ कहीँ पनि इन्फ्रिन्ज नगरिदिनु होला, कहीँ पनि प्रसारण नगरिदिनु होला। हामी तपाईँलाई रिक्वेस्ट गरिरहेका छौँ र हाम्रो यो मेहनत तपाईँले त्यसरी नगरिदिनु होला। र हामी ओसाकाबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। 5-0 नतिजा, हनान युनिभर्सिटी 5-0 गोलले अगाडि रहेको छ।
है, अरू धेरै
66 मिनटको खेल जारी रहेको छ। अहिलेसम्म कुनै खासै मुभमेन्टहरू हामी देखिरहेका छैनौँ नेपालको तर्फबाट। यहाँ भरत खवास अफसाइड पोजिसनमा समातिए र विराज महर्जन ठिक देखिन्छन्, उनी मैदान प्रवेश गर्न लागिरहेका छन्। नेपाल भोलि आफ्नो अन्तिम खेलमा
मैले किन बल हानेको भनेको
विसेल कोवेको अन्डर 18 टिमसँग खेल्नेछ मिकी कोसाईमा। केही टाढा छ यहाँ बसेको भन्दा, तर पनि हामी तपाईँहरूको लागि भनेर हामी त्यहाँ पुग्नेछौँ। golnepal.com Nepali फुटबलको लागि केही काम गरौँ भनेर हामी लागि परेका छौँ। यहाँहरूको साथ हामीलाई चाहिनेछ र तपाईँले पनि हामीसँग यदि जोडिन चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला, हामीसँग जोडिन सक्नुहुन्छ र सँगै मिलेर नेपाली फुटबलको विकास गरौँ। हामीले तपाईँलाई सोधिरहेका छौँ कि नेपाल फुटबल खेलको विकासको लागि भौतिक पूर्वाधार मात्रै महत्त्वपूर्ण कुरा हो। यहाँलाई के लाग्छ कि भोलि हाम्रो नेपालमा 2-3 वर्षमा 4-5 वटा रङ्गशाला बन्दैमा नेपाली फुटबलको विकास होला? यहाँको कमेन्ट लेख्नुहोला, भ्यालुएबल हुन्छ। विशाल श्रेष्ठको प्रहार त्यति राम्रो भएन, बल बाहिर गएको छ।
विशाल श्रेष्ठ प्यार लाइन्सम्यानलाई सिधै गरेको छ भनेको नि।
नेपाल दोस्रो हाफमा कुनै पनि मुभ बनाउन सकिरहेको छैन।
विमल घरती मगर पहिलो हाफमा मैदानमा थिए तर उनी स्थानान्तरण भए र नेपालमा अहिले विशेष गरी दुईजना खेलाडीहरू भनौँ, रोहित चन्द र किरण चेम्जोङ प्रोफेसनल फुटबल खेलिरहेका छन् र जगजित श्रेष्ठ पनि अस्ट्रेलियामा त खेलिरहेका छन्। र यहाँ खेलाडी परिवर्तन, विराज महर्जन मैदान बाहिर निस्कँदैछन् भने दिनेश राजवंशी मैदानभित्र प्रवेश गरेका छन्। 69 मिनटको खेलमा विराज महर्जन बाहिर, दिनेश राजवंशी मैदानभित्र प्रवेश गरेका छन्। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ ओसाकाबाट, यहाँहरूको साथमा हामी रहेका छौँ र भोलि आफ्नो अन्तिम खेलमा नेपालले भिसेल कोबेको अन्डर 18 टिमसँग खेल्नेछ। र हामीले हिजो प्रशिक्षक कोजीसँग कुराकानी गरेका थियौँ कि कस्तो भइरहेको छ खेल यो टुर भनेर। उनको भनाइअनुसार हारसँग खासै उनले सरोकार राखेनन् कि भने कि नेपाली खेलाडीहरूले सिकिरहेका छन्। के सिकिरहेका छन् भन्दाखेरि डिसिप्लिन, यसै गरी रेस्पेक्ट, तपाईँको सफा सुग्घर कुराहरू या त्यो कुराहरूमा विशेष जोड दिइरहेका छौँ भनेर भन्नुभएको थियो र खेलको बारेमा खासै उहाँले कुराकानी गर्नु भएन। राम्रो चान्स हुन सक्छ। दिनेश राजवंशी पेनिट्रेसन जरुरत थियो तर ढिलो गरे उनले। अन्जन विष्ट, अन्जनले पास दिए त्यहाँ सुमनलाई, विशाल राई, तर उनको मिस पास, सुमनले बल भेटाउन सकेनन्। यो काउन्टर मुभ यहाँ हनान युनिभर्सिटीको तर्फबाट डेन्जरस हुन सक्छ र सुमन लामा बलमा पुगेका छन्। सुनिल बाल, हेमन, उनले साइडमा खेलेका छन् अन्जन विष्टको लागि। अन्जन विष्ट, अन्जनको पास हेमनको लागि, साइडमा खेल्न जरुरत छ। सुमन लामा, भरत खवासको वाइल्ड पास जुन सफल हुन सकेन, बल बाहिर गएको छ। 70 मिनटको खेल जारी रहेको छ। नेपाल 5-0 गोलले पछाडि रहेको छ र यो मैत्रीपूर्ण खेल ओसाकाबाट हामी बोलिरहेका छौँ। र भर्खरै मात्रै हामी एन्फा कम्प्लेक्स सातदोबाटोबाट आजदेखि अन्डर 15 प्रतियोगिता सुरु हुँदैछ। goalnepal.com check गर्न सक्नुहुन्छ। आज बङ्गलादेश र श्रीलङ्का बीचको खेल सुरु हुँदैछ। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामीलाई तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई पनि थाहा हुनु पर्यो। नेपालले ताजिकिस्तानसँग सेप्टेम्बर 5 तारिकमा एपिएफ ग्राउन्ड हलचोकमा खेल खेल्नेछ। हेमनको पास भरत खवासको लागि, भरतले साइडमा खेलेका छन् सुमन लामालाई, विशाल राई, र त्यहाँ अन्डरस्ट्यान्डिङ त्यति राम्रो हुन सकेन। देवेन्द्र तामाङले लेफ्ट फ्ल्याङ्कमा खेलेका छन् दिनेश राजवंशीसँग। अन्जन विष्ट, हेमन, वान टच पासेसहरू हामी देखिरहेका छौँ यहाँ नेपालको तर्फबाट। आनन्द तामाङ, भरत खवासलाई दिन जरुरत छ, तर के लाग्छ नेपाली फुटबलको विकासको लागि तिनवटा कुराहरू, महत्त्वपूर्ण कुराहरू के के गर्दा नेपाली फुटबलको विकास हुन्छ, कृपया कमेन्ट गर्नुहोला। र यहाँ दिनेश राजवंशीले बल फुस्काएका त थिए तर खोज्न पनि सफल भए। अन्जन विष्टले त्यहाँ बल खोसेका छन्। हेमनले बल भेटाउन सकेनन्। ओ, यो डेन्जरस हुन सक्छ, पेनिट्रेसन थियो तर सफल भएनन् हनानका खेलाडी। गोलरक्षक विशाल श्रेष्ठको बचाव। नेपाल 5-0 गोलले
स्पिडमा नजाने के
पछाडि रहेको छ। हनान युनिभर्सिटी 5, नेपाल 0। अब अन्तिम खेलमा भोलि विसेल कोबेसँग खेल हुनेछ
पल्टा खेल्नुपर्छ नि, दौडे एकचोटि होइन त्यहाँबाट यता हानेको
अन्डर 18सँग र हामी त्यहाँ गएर तपाईहरूलाई प्रत्यक्ष प्रसारण देखाउनेछौँ।
सेन्स हुन्छ अलिकति। यस्तो एक नजरमा मान्छे आफ्नो कहाँको खेलाडी हेर्न सकिन्छ नि। त्यो त्यो बनिँदैन नि, के भन्छ त्यो अलिकति के अरे फरियादैन नि खेलाडीहरू नि, एकैचोटि बल गइरहेको।
देवेन्द्र तामाङको राम्रो बचाउ, भरत खवास ब्याक पास कमलको लागि विशाल राई।
गोल हुनु पर्छ, गोल भन्नु नि भएछ नि
केही सम्हालिएको खेल हामी देखिरहेका छौँ नेपालको तर्फबाट यहाँ अहिले भने। सुनिल बालको फ्ल्याङ्कमा पास भरत खवास, तर उनले पेनिट्रेट त्यहाँ बिट गर्न सकेनन् डिफेन्डरलाई र हनान युनिभर्सिटीका गोलरक्षकको क्लियरेन्स, बल बाहिर गएको छ। हामीले तपाईँलाई सोधिरहेका छौँ तिनवटा कुरा, महत्त्वपूर्ण कुरा, तिनवटा कुरा जसले नेपाली फुटबलको विकास गर्न सक्छ। कमेन्ट गर्नुहोला। तिनवटा कुरा जुन कुरा गर्यो भने नेपालको फुटबल विकसित हुनेछ या फुटबलमा विकास हुनेछ। कमेन्ट लेख्न नभुल्नुहोला, आफ्नो नाम, ठेगाना र कमेन्ट। हामी ओसाकाबाट बोलिरहेका छौँ। 5-0 गोलले पछाडि रहेको छ नेपाल। हामी केही समर्थकहरू नेपालको जर्सी लगाएको देखिरहेका छौँ। सूर्यकुमार लामा साउदीबाट हेर्दै हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद जसले हामीलाई हेरिराख्नु भएको छ। डेन्जरस हुनसक्छ तर सही फिनिस हुन सकेन त्यहाँ हनानको तर्फबाट। गोलरक्षक विशाल श्रेष्ठले बचाएका छन्। र जहाँबाट हामीलाई हेरिराख्नु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, हामीलाई साथ दिनुभयो र हामी यहाँहरूको लागि भनेर यहाँ आएर तपाईँको भरपुर
यस्तो मजाले खोज्छ।
फुटबलको अपडेट्सहरू, भिजुअल, अडियो र इन्टरभ्युजहरू, यसै गरी पिक्चर्सहरू देखाइरहेका छौँ। यसपटक नेपालले आफ्नो चौथो खेलमा अहिलेसम्म 5 गोल कन्सिड गरिसकेको छ। 75 मिनटको खेल जारी रहेको छ। अब धेरै समय बाँकी छैन। नेपालले खासै मुभ बनाउन सकेको छैन दोस्रो हाफमा। दिनेश राजवंशीको क्रस हुन जरुरत छ यहाँ, वान टच क्रस, तर डिफेन्डरले सजिलै बल क्लियर गरेका छन्। जापानिज खेलाडी हेर्नुहोस् न तपाईँहरू, जस्तो अतालिएका देखिँदैनन् उनीहरू। बल अपोनेन्ट प्लेयर आउँदाखेरि पनि अतालिएका छैनन् उनीहरू, किनभने बल खुट्टामा छ र आफ्नो नजिकमा साथीहरू रहेका हुन्छन्, सो that तपाईँले पासेसहरू सजिलै दिन सक्नुहुन्छ। र हाम्रोमा भने त्यो केस हुँदैन। हामी बल आउने बित्तिकै अपोनेन्ट दुई तिनजना खेलाडीहरू तपाईँको वरिपरि देख्नुहुन्छ अनि तपाईँले बल लुज गर्नुहुन्छ। जबसम्म आफ्नो खुट्टामा बल हुन्छ दबाब हुँदैन, प्रेसर पर्दैन। सुनिल बल सपोर्टमा त्यहाँ
खै सपोर्ट खै सपोर्ट छैन नि त, कसरी जाने बल त्यति अब त्यो सेफ भइहाल्छ नि होइन।
भरत खवास। तपाईँले देख्नुभयो भने अहिले हनानको तर्फबाट हेर्नुहोस्, 1 2 3 4 5 जना डिफेन्डर्सहरू हामी देख्छौँ, तर जब अट्याक हुन्छ त्यहाँ डिफेन्डर्समा जम्मा 2 जना मात्र खेलाडी हुन्छ, सो that 3 जना अरू डिफेन्डर्सहरू फ्रन्ट लाइनमा या मिडफिल्डरलाई सहयोग गर्न पुगिसकेको हुन्छ। यो प्रहार थियो त्यहाँ विशाल राईको, तर बल बाहिर। यहाँ हनानको तर्फबाट 1 2 3 4 5 6 7 जना खेलाडी परिवर्तन गर्न लागेको छ र हाम्रो लागि भन्दा हनान युनिभर्सिटीको लागि चाहिँ यहाँ महत्त्वपूर्ण खेल भइरहेछ। हामीले नेपालको राष्ट्रिय टोलीसँग खेलौँ भन्नको लागि पनि यो म्याच हुनको लागि महत्त्वपूर्ण हुन्छ। नतिजा छोड्ने र उनीहरूले भन्दा हुन्ने है, हामीले त नेपाललाई 5 गोल हान्यौँ भनेर, सो ब्याड। र अहिले भने हनानका सम्पूर्ण खेलाडीहरू होइन, 7-8 जना खेलाडीहरू यहाँ स्थानान्तरण मैदानभित्र प्रवेश गरेका छन्। अब फ्रेस खेलाडी, अब भने नेपालले केही गोल गर्न सक्छ कि?
ल दुई चार गोल हाल्ने अब चाहिँ
हामी
अब पनि हान्ने बेइज्जती हुन्छ है।
यहाँ समर्थकहरू अब चाहिँ गोल हान्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, तर हेर्न बाँकी छ कि नेपालले गोल गर्न सक्छ या सक्दैन।
अब सब्सटिट्युट खेलाडी खत्रै हुन्छ नि त्यहाँकोहरू,
समय बाँकी रहेको छ, हामीसँग 78 मिनटको खेल जारी रहेको छ।
सबै बराबर ट्रेनिङ हो, एबी पनि केही होइन कि सब्सटिट्युट पनि बराबर ट्रेनिङ हो, सबै बराबर छन्।
7 जना फ्रेस हनानका युनिभर्सिटीका खेलाडीहरू मैदानभित्र प्रवेश गरेका छन्।
रहेछ नि, दौडेर हान्यो भने हाने भयो।
गोल
अनि उनीहरू डर नै छैन कि, डरै छैन कि तिनीहरूलाई, आनन्द पुरा छ कि त्यो हुन्छ नि, समुराई स्टाइल छ कि यिनीहरूको, डरै छैन, आनन्द ढुक्क छ, ढुक्क छ।
हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ ओसाकाबाट हामी बोलिरहेका छौँ। नेपालले हनान युनिभर्सिटीसँग खेल खेलिरहेको छ, 5-0 को नतिजा र अन्तिम खेलमा भोलि भिसेल कोबे अन्डर 18सँग खेल्नेछ। यहाँ फाउल, विशाल राईले फाउल गरे, सिली फाउल यो, किनभने अब यहाँ आफै दबावमा पर्ने काम भयो। अब फ्री किक प्राप्त गरेको छ र
फ्री किक गोलै हुने खालको मान्छे अघि हान्यो, यस्तो सही फ्री किक गोल हान्यो। यहाँनिर ल अहिले 24 नम्बर छ नि, त्योभन्दा अलिकति अगाडि त्यो 24 अहिले 24 खेलाडी हुन्छ, त्यहाँबाट हानेको सही हानेको।
नेपाल 0 हनान युनिभर्सिटी
त्यो 13 पनि खतरा खेलाडी।
5। फ्री किक हनान युनिभर्सिटीको लागि र त्यहाँ कोही पनि खेलाडीहरू पुग्न सकेनन्, बल बाहिर गएको छ। गोल किक नेपालको लागि र यहाँ नेपालको तर्फबाट खेलाडी परिवर्तन हुन लागेको छ। भेटेरान अनिल गुरुङ मैदानभित्र प्रवेश गर्न लागिरहेका छन् र अब अनिल गुरुङले ताजिकिस्तानसँगको खेलमा आफ्नो 50औं खेल पुरा गर्नेछन्। यदि उनी मैदानभित्र प्रवेश गरे भने सायद उनले पुरा गर्नेछन् र अन्तर्राष्ट्रिय फुटबलबाट उनी सन्यास लिनेछन्। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। golnepal.com check गर्न नभुल्नुहोला र अरू विभिन्न अपडेट्सहरूको साथमा साफ अन्डर 15 फुटबल च्याम्पियनसिप भर्खरै सुरु भएको छ। नेपालमा आजदेखि सुरु भएको छ। नेपालले मालदिप्ससँग 21 तारिकमा खेल्नेछ र 23 तारिकमा भारतसँग खेल्नेछ। golnepal.com सँगै रहनुहोला।
मासाला भन्ने महासाला भन्ने प्रहरीमा प्रहरी प्रहरी टिम क्या हो, हुन्छ नि प्रहरी टिममा दौड दौड दौडिने अझ खतम भयो क्या, दौड्ने उता गोल 13 त्यस्तो राम्रो छ कि यहाँ फेरि सही चान्स होइन।
राम्रो एटेम्प्ट थियो तर बल बाहिर गएको छ।
सेटअपै भएन नि त, भर्खर दिइरहेको छ
यहाँ हनानको तर्फबाट अर्को खेलाडी, सो that पछिल्लो समयमा हामी 82 मिनटको खेलमा छौँ र अर्को एकजना खेलाडी पनि, दुईजना खेलाडीहरू स्थानान्तरण भएका छन्। प्रशिक्षकले गोल रक्षकलाई पनि यहाँ परिवर्तन गरेका छन्। सो that अब फ्रेस होल 11 जना खेलाडीहरू फ्रेस खेलाडीहरू हुन् हनानको तर्फबाट।
तेस्रो नम्बरको गोलकिपर है, पहिलोको त खतरा छ, सेकेन्ड थर्ड नम्बरवाला
अब नेपालले अन्तिम समयमा के हामीले गोल फर्काउन सक्ला या सक्दैन, के भन्नुहुन्छ यहाँ?
पुरा ज्यान भएन है।
हामीसँग प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ ओसाका जापानबाट golnepal.com। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यहाँहरूको लागि golnepal.com। तपाईँहरूको सल्लाह सुझाव छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला।
बल आफ्नो खुट्टामा पर्नुभन्दा पहिला दायाँ बायाँ एक राउन्ड हेरिसक्नु केटाहरूले। ल गो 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 keep running, keep running.
Anjan Bista
त्यो बल यता रन गर्नु पाइरहन्छ नि, किन नरन मार्नु है फेरि बिच बिचमा आउँछ नि बल केटाहरू। 14 नम्बरको म गजब लागिरहेको छ अहिले होइन, उता परसम्म गएर जानुपर्छ नि त कि, तर ती तिनजनाको होइन रेन्सी गएर जस्तो लाग्छ क्या मलाई चाहिँ कहिले तिनीहरूले खेलेको आज हेर्दाखेरि जस्तो उता लानु पऱ्यो
अहिले आनन्द तामाङले आर्म ब्यान्ड लगाइरहेका छन्, यो कुरा भन्न बिर्सिए।
खतरा जस्तो लाग्छ कि
र नेपाल 5-0 गोलले पछाडि रहेको छ। यतिखेर हनान युनिभर्सिटीले सम्पूर्ण खेलाडीहरू दोस्रो चोइसको यहाँ राम्रो चान्स रहेको छ तर पुवर फिनिस अन्जन विष्टको निकै राम्रो चान्स थियो। 84 मिनटको खेलमा निकै राम्रो चान्स अन्जन विष्टको लागि थियो तर उनको पावरलेस सट, निकै खराब सट गोलरक्षकले सजिलै समाते। नेपाल 0 हनान युनिभर्सिटी 5। हामीलाई भर्खरै मात्रै नेपाल नेसनल क्रिकेट टिमका कप्तान पारस खड्का पनि हामीलाई लाइभमा हेरिराख्नु भएको छ। हामी पारस खड्कालाई welcome गर्न चाहन्छौँ र golnepal.com हेरेर बस्नुहुने यहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छौँ। नेपाल यतिखेर 5-0 गोलले पछाडि रहेको छ। यो मैत्रीपूर्ण खेल हो। हामी ओसाका जापानमा रहेका छौँ र अझै केही समय त बाँकी छ, लगभग 7-8 मिनटको समय बाँकी रहेको छ। यहाँ खेलाडी परिवर्तन भएको छ। देवेन्द्र तामाङ मैदान बाहिर निस्केका छन् र जितेन्द्र कार्की मैदानभित्र प्रवेश गरेका छन्। 85औं मिनटमा जितेन्द्र कार्की मैदानभित्र प्रवेश गरेका छन् भने देवेन्द्र तामाङ मैदान बाहिर निस्केका छन्। नेपाल 0, हनान युनिभर्सिटी 5 गोल। त्यहाँ फाउल गरेका छन् थ्रो गर्दाखेरि दिनेश राजवंशीले। golnepal.com को साथमा हुनुहुन्छ। ओसाकाबाट हामी बोलिरहेका छौँ। यो मैत्रीपूर्ण खेल। अनिल गुरुङ,
दौड्नु लाग्छ अनिललाई 10 नम्बरको दौडिरहेको छ, जति भने पछि त्यति होइन दौडिनु भने
Nice cross. Nice save.
राम्रो चान्स थियो तर गोलरक्षक विशाल श्रेष्ठले राम्रो बचाए यहाँ, नत्र भने हामी टेनिस स्कोर भन्दाखेरि हामी टेनिसमा गर्छौँ नि 6-0 त्यसो हुन्थ्यो, तर हामी आशा गरौँ त्यो हुने छैन। नेपाली खेलाडीले एक गोल त कमसेकम गरौँ भन्ने कति धेरै फ्यान्सहरू पनि हुनुहुन्छ। यो सेकेन्ड स्ट्रिङ साइड हो हनान युनिभर्सिटीको। हो, यहाँ खेलाडी घाइते देखिन्छन्, रेफ्रीले त्यहाँ सिटी फुकेका छन्, तर त्यति सिरियस इन्जुरी हामी ठान्दैनौँ। यहाँ गोल किक।
कामै दिएर चाहिँ त्यही कामै त्यही देखिन्छ। फेरि स्क्रिन त हुन्छ टक्कर मात्र जापानमा अहिले
के लाग्छ, हामीले बारम्बार यहाँलाई सोधिरहेका छौँ, नेपाली फुटबलको विकास गर्नको लागि के गर्नु पर्ला? कृपया कमेन्ट गर्नुहोला। अब धेरै समय बाँकी रहेको छैन। 86 मिनटको खेल जारी रहेको छ। हनान युनिभर्सिटी 5-0, माफ गर्नुहोला, 5-0, 5-0, 5-0 गोलले अगाडि रहेको छ र भोलि नेपालले भिसेल कोबे अन्डर 18सँग खेल्नेछ। तपाईँलाई थाहा छ भिसेल कोबेले पोडोल्स्कीलाई यसपटक जे लिगमा भित्राएको छ। जर्मन खेलाडी पोडोल्स्की यतिखेर भिसेल कोबेबाट खेल खेल्दैछन्।
मजाले अब उतापट्टि छ यस्तो फेरिहाल्छ नि कि उता साइड अलिकति स्लो भने चाहिँ चान्सै छैन कि नेपाल स्पिडै छ है।
अब हामी खेलको अन्त्यतिर आइसकेका छौँ। नेपाल 5-0 गोलले पछाडि रहेको छ। हनान युनिभर्सिटी जापानको युनिभर्सिटी टिम हो।
5 गोल हारेको तिनीहरूलाई दुई हारेको
यति राम्रो खेल्छन् भने अब अरूको कुरा त नगरौँ। हामी नेपाल टिम धेरै सिक्न बाँकी रहेको छ, सिक्ने क्रम जारी रहेको छ, तर कहिलेसम्म?
भएन। 4 गोल
ब्युटिफुल पासिङ मुभमेन्ट यहाँ, निकै राम्रो चान्स, तर क्राउडेड नेपालिज डिफेन्स लाइन। हेमनले बल खोसेका छन् त्यहाँ।
मान्छे छैन उसले बल मान्छे मान्छे छैन देख्ने।
अञ्जन विष्ट थकित देखिन्छन्। हामी यो म्याच सकेपछि हामी एक दुईजना हाम्रो नेपाली समर्थकहरूसँग पनि कुराकानी गर्छौँ। golnepal.com सँगै रहनुहोला। जापानमा बस्नुहुने नेपाली समर्थकहरू भनौँ, नेपाली फुटबललाई मन पराउनेहरू पनि के भन्नुहुन्छ, नेपाली फुटबलको बारेमा के गर्नु पर्ला भन्ने कुराहरू हामी उहाँसँग कुराकानी त गर्छौँ। हामीसँग रहनुहोला। र अब हामी खेलको अन्त्यतिर आइसकेका छौँ। 89औं मिनटमा हामी छौँ र नेपाल 5-0 गोलले पछाडि रहेको छ। हनान युनिभर्सिटी 5, नेपाल 0। golnepal.com को साथमा हुनुहुन्छ।
अब हामी खेलको अन्त्यतिर आइसकेका छौँ। नेपाल 5-0 गोलले पछाडि रहेको छ र भोलि आफ्नो अन्तिम खेलमा भिसेल कोबे अन्डर 18सँग खेल्नेछ र नेपालले ताजिकिस्तानसँग सेप्टेम्बर 5 तारिकमा काठमाडौँमा हलचोक ग्राउन्डमा ताजिकिस्तानसँग महत्त्वपूर्ण खेल खेल्दैछ। golnepal.com हेर्न नभुल्नुहोला। हामी हलचोकबाट प्रत्यक्ष प्रसारण गर्ने प्रयास गर्नेछौँ। यो राम्रो पास यसपटक पनि, तर गोलरक्षकको बचाउ। यो चान्स हुन सक्छ, तर विशाल राईको कमजोर फिनिस। golnepal.com Nepali फुटबलमा केही गरौँ भन्ने जोसका साथ हामी लागिरहेका छौँ। यहाँ काउन्टर मुभ हनानको तर्फबाट डेन्जरस हुन सक्छ। What a goal, what a finish! Hanan युनिभर्सिटीको तर्फबाट 90+1मा उत्कृष्ट गोल र यससँगै नेपाल 0 हनान युनिभर्सिटी 6, 6-0 गोल। हामी पछाडि पर्यौँ, तर खैर केही छैन, सिक्ने क्रम जारी छ। हनान युनिभर्सिटी 6 नेपाल 0 र यसै गरी अब हामी खेलको अन्त्यतिर छौँ। 6-0 गोल, हनान युनिभर्सिटी 6 नेपाल 0। हामी तपाईँहरूलाई भोलि पनि यसै गरी नै जोड्नेछौँ। golnepal.com सँगै रहनुहोला। हामीले सुरुवाती क्रम गाम्बा ओसाकाको अन्डर 23सँग, जुन यो टिमभन्दा नै राम्रो टिम मान्थ्यौँ, सँग बराबरी गरेर हामीले राम्रो सुरुवात त गरेका थियौँ, तर पछिल्लो क्रमहरूमा खेलाडीहरूको प्रदर्शन त्यति राम्रो हुन सकेन। सायद हरेक दिन जसो खेल खेल्दाखेरिको स्टामिना या प्लेयरको स्ट्रेन्थ जुन हुन्छ र एटिट्युड मेन्टली स्ट्रङ नभएको हुँदाखेरि पनि सायद यस्तो हुन सक्ला। तर हाम्रो स्किल, हाम्रो लेभल वास्तवमै हामी कम लेभलमै छौँ हाम्रो खेलको कुरा गर्दा, र प्रगति गर्नुपर्ने कुराहरूमा हाम्रो तयारी, हाम्रो मेहनत, हाम्रो जुन डिटर्मिनेसन र डेडिकेसन हुनुपर्छ त्यो हामीले सिक्न जरुरी छ। जापानमा हामीले देख्यौँ, हेऱ्यौँ, धेरै कुराहरू धेरै पछाडि हामी छौँ र कर्नर किक अझ पनि चान्स रहेको छ हनानको लागि। हामी खेलको अन्त्यतिर आइसकेका छौँ। नेपाल 6-0 गोलले पछाडि रहेको छ। अनिलले राम्रो पास दिन खोजेका थिए अन्जनलाई, तर उनको त्यति पावर पुगेन, सही ठाउँमा उनले बल सप्लाई गर्न सकेनन्। हामीलाई एकजना साथीले यहाँ बुद्ध लिम्बूले जापान टोकियो नेपाली टिमको गोल कहाँ रोकियो भन्दै हुनुहुन्छ। अब तपाईँहरूलाई नै सोध्नु पर्यो होला। अब हामी खेलको अन्त्यतिर छौँ र खेल सकिएको छ। फुल टाइम नेपाल 0 हनान युनिभर्सिटी 0। हामीसँग रहनुभयो यहाँहरू सबैलाई माफ गर्नुहोला। 6 गोल हामी बिर्सिसकेका थियौँ। अब गोल गन्दा गन्दा, त्यसकारण हामी तपाईँलाई फेरि पनि अन्तिममा स्कोर भन्न चाहन्छौँ। हनान युनिभर्सिटी 6 नेपाल 0, हनान युनिभर्सिटी 6 नेपाल 0। हामीसँग रहनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी केही नेपाली दर्शकहरूसँग पनि कुराकानी गर्नेछौँ, हामीसँगै रहनुहोला। धेरै धेरै धन्यवाद। golnepal.com हेर्दै गर्नुहोला। हामी भोलि भिसेल कोबेको सँगको अन्डर 18सँगको म्याच लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।